घरमा आयो भने खजना सुनेछौ, हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ। बाँसुरी बजाऊ आयो, बाँसुरी बजाई छम छम नचाऊ, तिमीलाई जान दिँदैन। बाँसुरी बजाई छम छम नचाऊ, तिमीलाई जान दिँदैन। जान दिँदैन कृष्ण, जानै दिँदैनौ, जान दिँदैन कृष्ण, जानै दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा हाम्रो दुरालेमा आऊ आऊ, जेष्ठ नागरिकमा आऊ आऊ, माता पिताको सेवा गरौँ गरौँ आधै रहो। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ। मिश्री खान आऊ कृष्ण आयो, मिश्री खान आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। मिश्री खान आयो आयो, आहा आहा। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। जान दिँदैन कृष्ण, जानै दिँदैनौ, जान दिँदैन कृष्ण, जान दिँदैन। हाम्रो घरमा आहे, हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आयो भने दही मखन दिनेछौँ, राधा श्यामसँगै छम छम नाच है, राधा श्याम छम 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 नाच। हाम्रो घर आयो आयो, हाम्रै घरमा राधे राधे, हाम्रै टोलमा राधे राधे, हाम्रै मनमा राधे हाम्रै राधे। माता पिताको। अब दोस्रो चरण हो एक।
विष्णुमायालाई पनि लगाइदिनु भयो धिताललाई। हस् ल। अनि हजुरको नाम
शिवकुमार राणा।
के?
शिवकुमार राणा।
शिवकुमारी राणालाई लगाइदिनु भयो। ल अब हजुरको नाम के रे? सुकलक्ष्मी तामाङलाई पनि लगाइदिनु भयो।
अब अर्कोले चाहिँ सल ओढाउने भयो, त्यो भयो,
ल अब आमाको नाम? ल लक्ष्मी, लक्ष्मी। ल ल पर्दैन ल ल अब हरिकृष्ण श्रेष्ठले सल ओढाइदिँदै हुनुहुन्छ सबैलाई।
त्यो नाउँ भन्नु पर्दैन। अब सल लगाउने
त्यसपछि तारा देवी होइन,
त्यतै एकछिनले एकछिन श्रीधर 4 नम्बरे भने 3 नम्बरे लगाइदिनु।
यता हेर्नु है आमाहरूले, यता हेर्नु है, क्यामेरा हेर्नु है।
राम प्रसाद दक्षिणा 4 जना। ल अब अर्कोले भनिहालौँ न कसले के।
तारा देवी तारा लगाउनु भयो।
आज फर्स्टचोटि हजुरलाई। त्यही त भर्खर भेटघाट भएको भनिरहन्छु।
अब अरूलाई
ल अब हाम्रो
दिल्ली विक्रम बस्नेतजीले अब मसला वितरण गर्दै हुनुहुन्छ।
दिल्ली विक्रम बस्नेतले मसला रे है, दिल्ली विक्रम बस्नेतले मसला चाहिँ
जोशीले हजुर आइसक्यो। रत्न जोशीजी, रत्न
रत्न प्रसाद जोशीजी पाल्नु हुन अनुरोध गर्दछु।
मलाई लगाइदिनु
त्यति ए ए ए घचाड्यो।
टनिक
दुई बेर लगाइदिन हुन्न भनेर
हजुर, विशेष
यसमा राख्नु पहिले ख्याल राखिन्छ कि
यता यता
उहाँ हेर है, उहाँ हेर।
आमा हजुरलाई आज कस्तो लागिरहेछ?
राम्रो लाग्छ, खुसी भएको छु।
खुसी भन्नुभएको छ? हजुरलाई नि
एकदम खुसी, रमाइलो लाग्छ। योभन्दा बेखुसी कहाँ हुन्छ?
आमालाई कस्तो लागिरहेछ आज?
खुसी लागेको छ, राम्रो लागेको छ।
हो, आज आमा खुवाउने औँसी है। अनि हजुर आमालाई कस्तो लागिरहेछ आज?
राम्रो छ।
अनि हजुर कति वर्ष हुनुभयो?
तल तल घुमाएर।
हजुर आमालाई आज कस्तो लागिरहेछ?
एकदम आनन्द, राम्रो।
अनि औँसीको दिन पारेर आज यस्तो हजुरहरूलाई धेरै स्वागत गरेको छ। अनि हो, ल हजुरलाई नि
हाम्रो पनि छ, स्वागत राम्रो छ।
राम्रो छ, एकदम राम्रो, हजुर।
एकदम राम्रो छ है। आमा हजुर आज कस्तो लागिरहेछ हजुरलाई औँसीको दिनमा?
रमाइलो लागिरहेछ। गेट टुगेदर मान्छेहरूको, लेडिजहरूको राम्रो लगाइरहेछ, डान्स हेर्नु पाइयो।
हजुर अनि हजुरलाई?
राम्रो छ हजुर।
अनि छोरीहरू आउनुभयो कि आउनु भएन तपाईँको?
हजुर, यहीँ हो, ऊ छोरो हो।
ए छोराले चाहिँ बान्नु भएको?
हजुर।
अनि तपाईँलाई कस्तो लागिरहेछ आज आमाहरूलाई यस्तो राम्रो गर्नुभएको छ?
हजुर।
अनि मनमा कस्तो छाक छ?
ओहो, मलाई त यति हौसला लागेको छ कि यसरी मैले आमाहरूको मुख हेर्न पाएको थिइनँ।
हजुर। हजुर।
आमाहरूको मुख हेर्नलाई अनि सबै आमाहरू सधैँभरि मिठो बोली सबैले।
हजुरलाई नि? हजुरलाई कस्तो लागेको छ आज?
मिठो बोली बोल्नै जानेनौ।
हजुरलाई खुसी हुनुहुन्छ आज?
हजुर, ठिकै। हजुर।
खुसी हुनुपर्छ है आमा।
है, खुसी हो।
कसैले सेवा
अनि हजुर आमा हजुरलाई चाहिँ?
म खुसी छु, राम्रो छ।
अनि हजुरहरूको छोरीहरू आउनुभयो कि भएन?
छ।
ए हजुरको छोरी त यहीँ हुनुहुन्छ। अनि तपाईँलाई कस्तो लाग्यो आज यहाँ आएर यो अब बुढाबुढीको यस्तो खुसी देख्दाखेरि?
राम्रो लाग्यो। एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हो, ठिक छ। ल हजुरलाई धेरै धेरै धन्यवाद।
कसैले पनि यसरी आमाहरूलाई सबैले सम्मान गर्न सिकौँ होइन।
हजुर
सबैजनाले आमाहरूलाई, आमा बुवा जेष्ठ नागरिक बुढाबुढीलाई कसैले पनि हेला नगरौँ, सबैले सम्मान दिउँ भन्ने जस्तो लाग्छ मलाई।
Thank you दाइ, धन्यवाद।
आमाको दिन हेर्ने सन्दर्भमा हामीले हाम्रा आमा जीवित हाम्रा चाहिँ आमाहरू, हाम्रा मान्यजनहरूलाई, विशेष गरी महिलाहरूलाई हामी आदर सम्मान गर्छौँ, खुसी बनाउँछौँ, सम्मान गर्छौँ। त्यस्तै गरेर चाहिँ नि मातृ औँसीको पर्वमा हाम्रा दिवंगत भएका, हामीसँग नहुनुभएका आमाहरूलाई हामी सम्झन्छौँ। हामी उहाँहरूलाई चाहिँ नि उहाँको नाममा केही चाहिँ नि हामी चाहिँ नि के अरे दान धर्म गर्छौँ। आजको दिन माता तीर्थ औँसीको लागिमा धेरै चाहिँ नि महत्त्वपूर्ण काम त्यहाँ चाहिँ नि मेला भइरहेको छ। त्यस्तै गरेर देशका विभिन्न ठाउँमा विभिन्न किसिमको चाहिँ यो मातृ औँसीको दिनमा आफ्ना चाहिँ छोरा छोरीले आफ्ना दिवंगत आमाहरूको नाममा दान धर्म गरेर गर्नुभएको छ। र आजको दिनमा यो आमाको विशेष महत्त्वको बारेमा म छोटो कुरा गर्न चाहन्छु। के भने मातृदेवो भव, आमालाई देवता सरह भगवान सरह यो मानिएको छ। यो वेदमा उल्लेख छ, मातृदेवो भव। त्यस्तै चाहिँ नि अब हाम्रो यो माता, हामी जे गर्दा पनि गुरु माता पिता गुरु बन्धु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। जे गर्दा पनि पहिलो चाहिँ नि हाम्रो सिकाएको हाम्रो पहिलो हाम्रो विद्यालय घर हो, हाम्रो पहिलो विद्यालय घर हो। त्यसमा पनि हाम्रो पहिलो चाहिँ हाम्रो गुरु भनेको आमा हुनुहुन्छ। आमाले हामीलाई हात समाई समाइकन विभिन्न बोल्नेदेखि लिएर हामीलाई खाने हिँडाउने सम्पूर्ण चाहिँ गर्नुहुन्छ। त्यस कारण यसमा माताको चाहिँ के अरे नाम पहिला आउँछ। अनि त्यस्तै गरिकन जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी भनेको माता स्वर्गभन्दा पनि यो ठुलो ठुली भनेर भनिएको छ। जननी जो पनि हामी पृथ्वीलाई हामी जहाँ जन्म्यौँ, हामी आमाबाट जन्म्यौँ, हामी चाहिँ पृथ्वीमा हामी चाहिँ हुर्क्यौँ बढ्यौँ। यस कारणले गर्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, हामीले यो आमा भनेको स्वर्गभन्दा पनि उत्तम, स्वर्गभन्दा पनि ठुलो यो चाहिँ वर्णन गरिएको छ। त्यस्तै गर्दाखेरि आजको दिन अति महत्त्वपूर्ण उत्सवको रूपमा, परम्पराको रूपमा, चाडको रूपमा हामीले मनाएका छौँ। आजको दिनमा सम्मानित हुनुहुने हाम्रो 11 जना आमाहरूलाई धेरै धेरै, विशेष गरिकन उहाँलाई धेरै धेरै शुभकामना र उहाँहरूबाट हामीहरू ज्येष्ठ नागरिक चौतारी पिसामिनी केन्द्र अन्तर्गत सञ्चालन भएको ज्येष्ठ नागरिक चौतारी यो वैष्णवी टुँडाल देवी समूह अन्तर्गत यो कार्यक्रम सञ्चालन भएकोमा हाम्रो यसको चाहिँ के अरे अग्रज हाम्रो हरिकृष्ण श्रेष्ठ, श्री हरि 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 कता जानुभयो, हरिकृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँले यो चाहिँ के अरे कार्यक्रम स्थापना गरेर आज अब यो हामी आज यो अवस्थामा आइपुगेको छौँ। त्यसले गर्दाखेरि हरिकृष्ण श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्ण हाम्रा आदरणीय ज्येष्ठ नागरिक लगायत युवा सम्पूर्ण चाहिँ हाम्रो वयस्क उपस्थित हुनुभएका आदरणीय चौतारी सुरुवात भयो, स्थापना भयो। त्यस्तै गरिकन हाम्रो अनिसराम भट्टराई हुनुहुन्छ, उहाँ उपसभापति हुनुहुन्थ्यो जति बेला यो कार्यक्रम ज्येष्ठ नागरिक चौतारी हाम्रो पिसाबे केन्द्र अन्तर्गत स्थापना भयो। आज त्यसैको फलस्वरूप सुरुमा हाम्रो सीमित कार्यक्रम थियो, पछि गएर 76 सालदेखि हामीले यो मातृपितृ औँसी कोष विशेष गरिकन हाम्रो हरिकृष्ण श्रेष्ठको तदारुकताका कारणले यो स्थापना भएर आज हामीहरू यो आमाहरूलाई हामी सम्मान गर्दैछौँ। हजुरबाट निरन्तर हामीलाई आशीर्वाद प्राप्त भइरहोस्। हामी सधैँ यस्तै किसिमबाट हामीहरू कार्यक्रम मनाउन सकौँ। र यति भन्दै म धेरै समय नलिकन मैले बोलाइमा मेरा त्रुटि छन्, मेरा चाहिँ के अरे अब छुटेका छन्, क्षमा माग्दै हजुरहरूलाई फेरि चाहिँ के अरे अब यो मातृ दिवसको उपलक्ष्यमा हार्दिक नमन, हार्दिक प्रणाम गर्दै हजुरको आशीर्वाद निरन्तर हामीले पाउने अपेक्षा गर्दै बिदा हुन्छु। र साथै गरिकन हाम्रो महेश कुमार श्रेष्ठजी, उहाँको चाहिँ अब यो अहिले हाम्रो श्रीधर जोशीज्यूबाट सञ्चालन हुँदै आएको चाहिँ कार्यक्रम अहिले हाम्रो महेश श्रेष्ठजीबाट सहसञ्चालक रूपमा उहाँले सञ्चालन गर्दै आउनुभएको छ।
हजुरलाई आज कस्तो लागिरहेछ? आज यस्तो गरेर तपाईँले बाँड्नु भएको छ।
उहाँलाई पनि धेरै धेरै बधाई। तपाईँले हामीलाई कार्यक्रममा डाक दिनुभयो, हामीले भाग लिने अवसर पायौँ, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अब यो अब नयाँ वर्ष पनि हो, आज हामी नयाँ वर्षको 2083 सालको नयाँ वर्षको पहिलो कार्यक्रम हामीले मनाउँदैछौँ। यस्तै गरिकन सधैँ अरू कार्यक्रमहरू निरन्तर रूपमा मनाउन सकियोस्। यो चाहिँ नि तपाईँ हामीले हाम्रो आजका सम्मानित आमाहरूबाट, मातृदेवहरूबाट हामीले यो आशीर्वाद प्राप्त गरी मेरो सानो चाहिँ विचार यहीँ म अन्त्य गर्छु। धेरै धेरै धन्यवाद। वैष्णवी टुँडाल देवी माता की जय।
नयाँ वर्षको शुभकामना। नयाँ वर्ष सुखद होस्, सबैको स्वास्थ्यमा सुधार आओस्, स्वास्थ्य राम्रो होस् र हाम्रो मात्रै स्वास्थ्य होइन, देशको स्वास्थ्य पनि राम्रो होस् भन्ने शुभकामना म टक्र्याउन चाहन्छु। वास्तवमा यो आमा हुनेलाई भन्दा आमा नहुनेलाई आमाको जति पीडा महसुस हुन्छ नि, त्यो भनी साध्य नै हुँदैन। आमा भनेको अघि भनिहाल्नुभयो, आमा नै हो यो संसारमा हामीलाई जन्म दिएर हामीलाई हुर्काएर एकदमै अत्यन्तै सहनशील भएर सारा पीडाहरू भोगेर आफू नखाएर आफ्नो सन्तानलाई खुवाएर पाल्ने आमा हो। र आमालाई सम्मान गर्न पाउनु, आमालाई सम्झन पाउनु, सम्मान गर्न पाउनु हामी आमा हुनेको लागि पनि आमा नहुनेको लागि पनि एउटा राम्रो अवसर हो। यो अवसर हामी सधैँ हरेक वर्ष गर्दै जाउँ, यो राम्रो हो, मलाई खुसी लागेको छ। र अब यहाँ जो कार्यक्रमहरू गरिरहनु भएको छ, कार्यक्रम गरिरहने साथीहरू जसले अत्यन्तै हार्दिकतापूर्वक अत्यन्त नथाकिकन जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा उपस्थित भएर जुन सौन्दर्य बढाइदिनु भएको छ आमाहरूले, बुवाहरूले, अरू दाजुभाइहरूले, यसको लागि पनि म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब मैले के भन्नु छ र भन्नु त यति नै कुराहरू राख्दै।
भर्खरै सुरु भएको छ, आज चौथो दिन हो। नव वर्ष 2083 सालको उपलक्ष्यमा सबैको म शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक पनि भन्न रुचाउँछु। यी सबै स्वास्थ्य लाभ होस्, सबैजना स्वस्थ, सुन्दर, शान्त र आनन्दित भएर बाँच्न सक्नुहोस्।
मानिसको सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। त्यही स्वास्थ्य ठिक भयो भने अरू सबै कुरा ठिक हुन्छ। त्यसैले त्यही स्वास्थ्य सबैलाई मिलोस्, सबैलाई आरोग्यता मिलिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालक महेश कुमार श्रेष्ठ दाईले आमाको बारेमा केही बोलिदिनु भन्नुभयो। म बोल्नै जान्दिनँ वास्तवमा। हामीले श्री स्वस्थानीमा पढ्ने सुन्ने गरेका छौँ नि, हजार जिब्रो भएको शेषनागले सहित बोल्न कुरा गर्न नसक्ने कुरा म जस्तो जाबोले कसरी सकुला? त्यस्तै यो सन्दर्भमा पनि म त्यही भन्न चाहन्छु। आमा भनेको महिमा वर्णनभन्दा धेरै माथि हुनुहुन्छ। त्यस्तो माथि भएको मातृत्वको बारेमा मैले व्याख्या गरेर के सकुला? त्यसमाथि थोरै कुरा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, यो संसार यो जगत नै अर्को हो। हजुरहरूले पढ्नु भएको होला, सुन्नु भएको होला, भगवानले पहिला सृष्टि गर्दा, मानवको रूपमा सृष्टि गर्दा एउटा सिङ्गो मानव मात्रै थियो, जुन मानवभित्र मात्र लागेछ। अब मैले अलिकति फरक ढङ्गको सृष्टि गर्नुपर्छ। उहाँले के गर्नुभएछ भने त्यही एउटा मानव देहलाई छुट्याएर एउटा मातृशक्ति बनाउनु भएछ अनि अर्को पितृशक्ति बनाउनु भएछ, अर्थात् पुरुष र महिला, प्रकृति र पुरुष। पुरुष भनिराख्दा हामी सबैले के बुझ्नुपर्छ भने
जानी नजानी पाप गरेको माताले हामीलाई क्षमा गरोस्, माताले हामीलाई रक्षा गरोस्। आरती गाउँ टुँडाल देवी माताको, आरती गाउँ टुँडाल देवी माको। कञ्चन थालिया कपुर र बत्ती, कञ्चन थालिया कपुर र बत्ती। आरी सकनतिर